नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार हरिजी।
विषयवस्तुको उठान गरौँ। अहिले पछिल्लो समय एनसेल प्रकरणले बजार तातेको छ। केही मूलधारका मिडियाहरूमा एनसेलले विज्ञप्ति छापेर क्लेरिफिकेसन दिइरहेको छ, सम्भवतः ती बोल्दैनन् भन्ने पनि कुराहरू छ। तर डाक्टर अमरेश कुमार सिंह जसले यो प्रकरणलाई नजिकबाट हेरिराख्नु भएको छ, अदालतमा केस पनि लिएर जानुभयो, मान्य सांसद, उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीको छोरी तथा स्वकीय सचिव रहनुभएकी गङ्गा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेका छन् सबै प्रमाण मसँग सुरक्षित छ, समय आएपछि जनता र मिडियामा लिएर जानेछु।
हो,
पछिल्लो समय सरकार गतिहीन दिशाहीन बन्दै गरेको परिस्थितिमा प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव अझ नाता सम्बन्धमा छोरी नै लागि यो आक्षेप हो अथवा यथार्थतिर उहाँ जान खोज्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
नेताहरूले गर्ने चाहिँ जहिले पनि प्रमाण बोकेर बस्छन् अनि राजनीतिका लागि मात्रै त्यसलाई प्रयोग गर्छन्। यो चाहिँ सबैले त्यसो गर्छन्। जस्तो कैलाश सिरोहियाज्यूले चाहिँ आफ्नो स्वार्थका लागि एउटा प्रोजेक्टमा पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकरले असहमति जनाएपछि अनि त्यसको रिस अहिले फेरेको मेरो बारेमा भनेर अस्ति भन्नुभयो।
हो,
त्यो भूकम्पमा चाहिँ हो मोडेपछि भन्ने आयो।
जाजरकोट गएको सामान रुकुमतिर मोडेपछि भन्ने कुराहरू आए।
अनि उहाँले त्यति बेला पहिला यसो गरेको थियो कैलाश सिरोहियाले भन्नुभयो। रवि लामिछानेज्यूले त्यही कैलाश सिरोहिया लगायतको होइन यसरी गाडीले चाहिँ गडबड गरेर कहाँ कहाँ एक्सिडेन्ट गरेको मसँग फोटो छ, भिडियो छ भनेर पछि आएर भन्नुभयो। पदमै हुँदाखेरि चाहिँ त्यसलाई एक्सन लिने कामहरू इत्यादि गर्नु भएन। अब अहिले फेरि त्यस्तै देखिँदैछ, अमरेश कुमार सिंहले मसँग छ प्रमाण, समय आएपछि खोल्छु भन्ने अनि राखेर बसिरहने। यसरी हेर्दाखेरि जुनसुकै दलको भए पनि जुनसुकै विचारको भए पनि राजनीति गर्ने मान्छेहरूले चाहिँ यस्ता कुराहरूलाई फन्डाका रूपमा मात्रै प्रयोग गर्छन्। त्यो जनताको हितका लागि चाहिँ सूचनालाई पनि प्रयोग गर्दैनन्। मन्त्रीहरूले चाहिँ आफू पदमा हुँदाखेरि, अधिकारी हुँदाखेरि भएका सूचनाहरू जनताका लागि सार्वजनिक गर्नुपर्छ, त्यो उनीहरूले गर्दैनन्। अब अहिले उहाँले विभिन्न खालका चाहिँ फन्डाहरू त गर्नुहुन्छ, तर ती फन्डाहरूमा पनि उहाँले यो जे अहिले कोणबाट भन्दै हुनुहुन्छ यो पहिल्यै उहाँले किन सार्वजनिक नगर्नुभएको होला एउटा कुरा। दोस्रो कुरा, उहाँले भन्नुभएको कुरा पार्टीको नेता मात्रै हुनुहुन्थ्यो भने चाहिँ प्रचण्डज्यूले उहाँको स्वकीय सचिवज्यूहरूले चुप्प लागेर बस्न मिल्थ्यो, तर ओहदामा भएको बेलामा चुप्प लागेर बस्नु भनेको हो भनेर स्वीकार गर्नु हो।
त्यसो भए प्रधानमन्त्री र उहाँको स्वकीय सचिव, उहाँको छोरीले यो विषयमा जनतालाई प्रष्टीकरण दिनुपर्छ।
दिनै पर्छ, दिनै पर्छ। किनकि सार्वजनिक पदमा बसेका मान्छेले चाहिँ त्यस्तो विषयमा कसैले प्रश्न उठायो भने त्यसलाई सार्वजनिक रूपमै जवाफ दिनै पर्छ, त्यो उहाँहरूको दायित्व हो। अब तपाईँ र मेरो बारेमा चाहिँ, सर्वसाधारणका बारेमा चाहिँ जोसुकैले जेसुकै भन्यो भने त्यो भन्ने मान्छेले गलत भन्यो, मलाई गाली बेइज्जती गर्यो भनेर मुद्दा हाल्न मिल्छ?
प्रधानमन्त्रीको हकमा गङ्गा दाहालले हाल्न मिल्छ कि मिल्दैन? अब
मिल्दैन, मिल्दैन। उहाँहरूले चाहिँ हो कि होइन भन्ने सार्वजनिक गर्नुपर्छ। सार्वजनिक व्यक्तित्व र वैयक्तिक व्यक्तित्वको फरकपना भनेकै यही हो। कहिलेकाहीँ वैयक्तिक व्यक्तित्व भएकाहरूको पनि, निजी व्यक्तित्व भएकाहरूको पनि, प्राइभेट पर्सनालिटी भएकाहरूको पनि इन्स्टिट्युसनल पर्सनालिटीको रूपमा इस्टाब्लिसमेन्ट भइसकेको हुन्छ। निजी व्यक्तित्व भएकाहरूको पनि संस्थागत रूप धारण भइसकेको हुन्छ कतिपयको। त्यस्ता व्यक्तिहरूले पनि आफ्नो सम्बन्धमा उठेका प्रश्नहरूको बारेमा जवाफ दिनु राम्रो हुन्छ, भद्रता हुन्छ र उहाँले चाहिँ यस्ता विषयमा सार्वजनिक रूपमै जवाफ दिनुपर्छ, त्यो चाहिँ हो। अब जवाफ दिन नसकेको खण्डमा हो भन्ने पुष्टि हुन्छ। जवाफ दिँदा उहाँको जवाफ चाहिँ सही रहेछ भने त्यसपछि गलत अभियोग लगाउने, आरोप लगाउनेलाई कारवाही गर्नुपर्छ।
अब डाक्टर अमरेश कुमार सिंहले एनसेल प्रकरणमा शेरबहादुर देउवाको परिवारमाथि पनि भन्नुभएको छ, उहाँको छोरामाथि सिङ्गापुर गएको कुराहरू छ।
12 करोडका केही केही कुराहरू पनि गर्नुभएको छ। अब प्रधानमन्त्रीको छोरीसँग पनि रिलेटेड कुराहरू आयो। केही व्यापारी थर उहाँले चाहिँ भन्नुभएको छ समय आए पछाडि म सार्वजनिक गर्छु भनेर। ती सबैले कहीँ कतैबाट क्लेरिफिकेसन दिएको जस्तो चाहिँ देखिएन। उनीहरू सबैले दिन जरुरी हुन्छ अथवा हुँदैन? दिएनन् भने उनीहरूले स्वीकारेको हकमा हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ?
होइन, दिएनन् भने त मौनम सम्मति लक्षणम, the silence is acceptance, सार्वजनिक व्यक्तित्व भएकाहरूको हकमा। होइन भने उहाँहरूले मुद्दा हाल्नुपर्छ एउटा। दोस्रो कुरा जगजाहेर के छ भने अमरेश सिंहज्यूले भन्नुभएको विषयमा यो देशको ब्युरोक्रेसी, यो देशको पोलिटिसियन्सहरू र व्यापारीहरू यति तिनवटा नमिलिकन कुनै पनि कमिसन, भ्रष्टाचार इत्यादि सम्भावनै छैन। यसो भएको हुनाले उहाँले भन्नुभएको कुरामा सत्यता छ भनेर जनताले सोझै बुझ्न सक्छन्। मिल्ने नै यी तीन हो। राजनीतिक नेतृत्वको संलग्नता, ब्युरोक्रेसीको संलग्नता बिना व्यापारीले मात्रै देश बिगारेको छैन। व्यापारीलाई जहिले पनि दुश्मनका रूपमा हेरियो कि 46 सालपछि सबैभन्दा धेरै कुनै क्षेत्र पीडित भएको मध्ये छ भने त्यो उद्यमी व्यवसायको क्षेत्र हो, एउटा धेरै मध्येको। 46 सालपछि हामीले के गर्यौँ भने नेपालमा उदारवाद भन्ने ल्यायौँ। त्यो उदारवाद भन्ने ल्याइसकेपछि अनि हाम्रा राष्ट्रिय उद्योग धन्दाहरू सबै ध्वस्त भए र त्यो बाँसबारी, छाला जुत्ता इत्यादि हेटौँडा कपडा मात्रै होइन, अहिलेको एनसेलसम्म पनि त्यही हो। पहिलाको प्रकृति आफ्नै मात्रै लगानीमा हुन्थ्यो, अहिलेको प्रकृति अन्तर्राष्ट्रिय लगानीका स्वरूपहरू प्रविधि हस्तान्तरणका माध्यमबाट आएका छन्। त्यसो त दूरसञ्चारको क्षेत्रमा विदेशी लगानी नै प्रतिबन्धित हो। दूरसञ्चारको क्षेत्र केवल सञ्चारको क्षेत्र हातमा मोबाइल लिएर हेलो गर्ने मात्रै होइन, यसले राष्ट्रिय सार्वभौमिकतामाथि पनि धावा बोल्नलाई जुनसुकै बेलामा चाहिँ हरेक मोबाइल बोकेका मान्छेहरूलाई आफ्नै देशका विरुद्ध उभिन मिलिसियाको रूपमा प्रयोग गर्छ। मोबाइलमा पनि यो अहिले तपाईँले खिचिरहेको क्यामेराको एसएलआर जस्तै एसएलआर हुन्छ। हिजो विदेशीहरूले अर्कै एसएलआर बोकेर आउँथे, आज मोबाइलमा भएका क्यामेराभित्रको एसएलआरले देश विरुद्ध आफ्नै देशभित्रैका मान्छेलाई प्रयोग गरेर सार्वभौमिकता, संस्कृति इत्यादिमाथि धावा बोलिरहेको छ। अब कुनै पनि बेलामा हरेकको हातमा भएको मोबाइल सेटमा हाम्रै देश विरुद्धको कुनै एउटा सूचना त्यो कम्पनीले फ्लो गरिदिने हो भने हरेकको हातमा पुगिसकेपछि हो कि हो भन्ने लाग्न सक्छ। किनकि तपाईँ आफू पनि मास कम्युनिकेसनको पनि सेक्टरको मान्छे, इन्फर्मेसन ओभरफ्लो त्यो मिसइन्फर्मेसन मात्रै नभइकन तपाईँको चाहिँ एकदमै अब माल इन्फर्मेसन्सहरू गयो भने त्यसले देशलाई ध्वस्त गर्छ। यस कारणले सञ्चारको क्षेत्रमा विदेशी लगानी नेपालमा प्रतिबन्धित हो। प्रविधि हस्तान्तरण चाहिँ गर्न मिल्छ, हामीसँग टेक्नोलोजी ट्रान्सफर एक्ट पनि छ, प्रविधि हस्तान्तरण ऐन, तर त्यसको छिद्रलाई प्रयोग गरिकन पुरै लगानी विदेशी आइदिने भएको हुनाले हामीलाई खतरा छ। अब यसो भएको हुनाले हामीले अहिले यहाँ बुझ्नै पर्ने कुरा चाहिँ के हो भने यी सबैहरू नमिलिकन भएको छैन। एक
एनसेल प्रकरण सबैको मिलमत छ।
हो मिलेमतो छ, मिलेमतो बिना त राजनीतिक नेतृत्व बिना त यो सम्भवै छैन।
अनि प्रधानमन्त्री अनभिज्ञता प्रदर्शन गर्ने, छानबिनका लागि समिति बनाउने, सत्ता गठबन्धन यो त शङ्कास्पद छ भन्ने, प्रमुख विपक्षी दलका नेताले पनि यो खरिद बिक्रीको नाटक मात्रै मञ्चन गरिएको हो भनेर बोलिदिने, अनि अदालततिर पनि केस पर्ने, अदालतले यो तुरुन्त खरिद बिक्री प्रकरण चाहिँ रोक्नु भनेर आदेश दिने, यी तमाम खेलहरू के हुन् त?
यसो छ, यहाँ आफू पनि कानुनको विद्यार्थी, कानुन बमोजिम पहिला कम्पनी रजिस्ट्रारको कार्यालयमा काम हुने होइन, काम बाहिर हुने हो र कम्पनी रजिस्ट्रारको कार्यालयमा बाहिर भएका कम्पनीका माइन्युटहरूलाई त्यहीँ विधि पुर्याइसकेपछि खालि अपलोड मात्रै गरिदिने हो। अपलोड गरिसकेपछि हामीले अस्ति गरेको अपलोड जुन थियो त्यसको हार्ड कपी चाहिँ यो हो है भनेर फेरि बोकेर भौतिक रूपमा जानुपर्ने कानुनी व्यवस्था छ र अनलाइन भनिएको भए पनि त्यसरी गएर अस्ति अपलोड गर्दाखेरिको एप्लिकेसन नम्बर आएको हुन्छ, त्यो नम्बरसँग यो डकुमेन्ट्सलाई म्याच गरेर भिडाएर अनि हो रहेछ भनेर ठप्पा लगाएर प्रमाणित गरेर ल्याउने मात्रै हो। यसैले कम्पनी रजिस्ट्रार मा यो छैन त्यो छैन भन्ने होइन, हुने नै बाहिर हो, त्यो सम्बन्धित कम्पनीको आफ्नो कार्यालयमा हुने हो। उसले अपलोड त पछि पनि गर्न पाउँछ, त्यो 2 वर्षपछि पनि तपाईँको चाहिँ विलम्ब शुल्क तिरेर पनि अपलोड गर्न पाउँछ नि त। हुनसक्छ तपाईँको मिडियाको कम्पनीको अघिल्लो वर्ष चाहिँ कम्पनी रजिस्ट्रारमा बुझाउनु पर्ने डकुमेन्ट नबुझाएको होस्, मेरो ल फर्मको नबुझाएको होस्, हामीले विलम्ब शुल्क बुझाएर अर्को वर्ष पनि तपाईँको जरिवाना बुझाएर पनि गर्न पाउँछ, त्यसले कम्पनी खारेज हुँदैन होइन, नबुझाउन पनि पाउँछ तत्कालै। तर कम्पनीले आफ्नो सेयरहरूको बिक्री इत्यादिका कामहरू कम्पनीभित्रै माइन्युट तयार गरेर गर्न सक्छ। खालि एउटै कुरा के हो भने 5% भन्दा बढी सेयर हुने चाहिँ सन्दर्भमा दूरसञ्चारबाट अनुमति लिनुपर्ने हो। त्यो अनुमति लियो लिएन एउटा कुरा हो होइन, अनुमति लिएर वा नलिएर पनि काम गर्दै गर्दाखेरि कम्पनी रजिस्ट्रारको कार्यालयलाई त थाहा नहुने रहेछ नि, होइन र?
हजुर।
यसो भएको हुनाले त्यो नाटक गरियो इत्यादि भन्ने कुराहरू जुन छ एउटा एउटा जवाफ त दिनै पर्यो। त्यो जवाफ दिनुपर्ने भएको हुनाले उहाँहरूले सायद त्यो टेक्निकल कानुनी कुराहरू नबुझ्नु भएको हुनाले भन्नुभयो होला, त्यस्तो लाग्छ मलाई चाहिँ।
खैर, अब त्यसो भए यतैपट्टि हेर्दाखेरि चाहिँ यो एनसेल प्रकरण यो कस्तो खाले प्रकरण हो? कतिपयले देशभित्र लगानीको वातावरण नै बिगारो भन्ने कोणबाट बुझिरहेका छन्, कतिपयले भयभरका सामान संरचना यहीँ छोडेर बिचरा टाट पल्टेर ऊ जाँदैछ, त्यसमा पनि यो खालको तर्क गर्ने भनेर पनि कुराहरू गरेको देखियो। र राजनीतिक दलका नेताहरू, व्यापारीहरू लगायतको जो बिचौलियाको मिलेमतोमा यो देशको आगामी 6 वर्षपछि आउन आँटेको सर्वसाधारणलाई सहज हुने त्यो प्रोपर्टी अब कहिल्यै नआउने गरेर पो यो खालको चलखेल भयो भन्ने पनि गरेको बुझियो। के हो यो एनसेल प्रकरण त्यसो भए?
भएको के हो भने योभन्दा अगाडि नै एनसेलले हामीलाई तिर्नुपर्ने धेरै रकमहरू कर तिरेको छैन।
हजुर
एक अदालतबाटै त्यो प्रभावमा पारेर परेर के के भएर हो कर नतिर्नुपर्ने स्थितिमा पनि एकचोटि पुर्याइयो। अर्को लगानीको वातावरण भनिरहँदा 4 आना दिएर 12 आना असुल्ने नीतिलाई लगानीको वातावरण भनिँदैन। अर्को तपाईँले सन् 2016 को
हजुर
एनसेलको खुद मुनाफा हेर्नुभयो भने त्यो 30 अर्बको हाराहारीमा थियो। हेर्नुहोस्, त्यो घट्दै घट्दै आएर अहिलेसम्म हेर्ने हो भने 5 अर्ब देखाइयो, जबकि यसको बढोत्तरी सयौँ प्रतिशतले हुँदैछ हरेक वर्ष। त्यति बेला 30 अर्बको मुनाफा भएको क्रमशः 25मा, त्यसपछि 27मा, 20मा गर्दै अनि एकैचोटि 15बाट 5मा झारियो। यो विवरण यसको लेखा परीक्षण प्रतिवेदनमा देखाइयो।
हजुर।
यसको अर्थ के हो भने उसले आफ्नो खुद कम्पनीको मूल्यलाई नै 96% घटाइदियो। उसले आफूले तयार गर्ने डकुमेन्ट हो नि त त्यो। त्यो 96% घटाएपछि बाँकी अहिले बिक्री गर्दाखेरि जम्मा 5% भन्दा कम भयो भनेको उसले घाटामा बेच्नुपर्ने देखाइयो। अब घाटामा बेच्नुपर्ने देखायो डकुमेन्टमा भने के हुन्छ कानुनी हिसाबले, यसलाई बुझ्नु जरुरी छ। हामीले चाहिँ पुँजीगत लाभ करको कानुनी व्यवस्था हेऱ्यौँ भने कुनै पनि बिक्री गरिसकेपछि आएको खुद नाफा जुन हुन्छ त्यो नाफामा पुँजीगत लाभ कर लाग्ने हो, घाटा भयो भने छुट हुने हो। अब यो घाटा देखाइसकेपछि उहाँहरूले कर तिर्न नपर्ने भयो। यसका लागि योजनाबद्ध हिसाबले त्यसलाई घटाउँदै घटाउँदै 30 अर्बबाट 5मा ल्याइयो र जम्मामै तपाईँको 96% घटाइदिइसकेपछि राज्यलाई कर तिर्नबाट मुक्त हुने भए। अब यो कानुनी छिद्र मात्रै भन्ने होइन, यसलाई
हजुर।
वास्तविक रूपमा त्यो घाटामा छ कि छैन। तपाईँले अहिले मोबाइलमा कसैलाई फोन गर्नुभयो आफ्नो मोबाइलबाट भने 1 मिनट र चान्चुन सेकेन्डमा काटिदिनु भयो भने उसले 2 मिनट बराबरकै, किनकि 1 मिनट 1 सेकेन्ड 1 मिली सेकेन्ड मात्रै तपाईँले कुरा गर्नुभयो भने त्यो 1 मिली सेकेन्डको मात्रै पैसा लिनुपर्नेमा तपाईँसँग 2 मिनटको पैसा लिइरहेको छ। यो त प्रमाणित तथ्य हो फेरि एनसेलको। हेर्नुहोस्, अब हो यसको हिसाब गर्छ कसले? हेर्नुहोस् है, यो हिसाब गर्ने भनेको तपाईँको एक्चुअरी साइन्सले गर्ने हो। हेर्नु, एक्चुअरी साइन्टिस्टहरू अब कुनै एउटा समय थियो यो दक्षिण एसियाभरि नै एकजना मात्रै हुनुहुन्थ्यो जसले होइन दक्षिण एसियाका मुलुकहरूको चाहिँ लेखा परीक्षण गर्थ्यो। हामीले नेपालमा चाहिँ केही वर्ष मात्रै हुँदैछ भर्खर भर्खर एक्चुअरी साइन्स पढाउन थालेको, पढ्न थालेको विद्यार्थीहरूले। अब यो चाहिँ तपाईँको म्याथमेटिक्सबाट, तथ्य तथ्याङ्कबाट वा चाहिँ साइन्सको ब्याकग्राउन्डबाट गरिँदैछ। यो बारेमा मान्छेलाई थाहै छैन, खालि ओहो एनसेलमा कति चाँडो पैसा सकिएको मात्रै भन्छन्। लुट त यति धेरै छ होइन, योतर्फ कसैले पनि हेर्दैन। हेर्नुहोस्, बिल निस्किन्छ कति, तपाईँको घरको ल्यान्डलाइन टेलिफोनको भनौँ 286 रुपियाँ 25 पैसा, 286 रुपियाँ चाहिँ 5 पैसा निस्क्यो भने तपाईँ बिल तिर्न जाँदाखेरि तपाईँलाई 287 रुपियाँ दिनुभयो भने 286 रुपियाँ 5 पैसा उठेको छ नि, तपाईँले 287 दिनुभयो। पहिलो कुरो त 286बाट 90 दिनुभयो भने नै तपाईँले त्यो अरू 4 रुपियाँ पाउनुहुन्न। हेर्नु है, ल 4 रुपियाँ रहेछ उसँग, अहिले 4 रुपियाँ एक एक रुपियाँ पाउनै गाह्रो छ। 4 रुपियाँ दियो भने पनि तपाईँको 86 रुपियाँ 5 पैसा छ भने उताको 95 पैसा तपाईँले पाउनुहुन्न। हो, यो देशभरिको करोडौँमा अहिले युजर्सहरू छन् नि त। नेपाल यस्तो देश हो जहाँ जनसङ्ख्याभन्दा दोब्बरभन्दा बढी मोबाइलको सिम बिक्री भइसकेको छ। हेर्नुहोस्, अब हामीले त्यो तिर्न जाँदाखेरि बाँकी 95 पैसा हामीलाई उसले नदिन छुट छ, हामी पनि खोज्दैनौँ, तर एकजनाको पो 95 पैसा प्राप्त भयो त त्यो त्यहाँ बस्ने मान्छेलाई हजारौँ लाखौँ प्रयोगकर्ताहरूको त्यो 95 95 पैसा कति हुन्छ? अब यसले के देखाउँछ भने संस्थागत रूपमा तपाईँको भ्रष्टाचार गर्न यस्ता छिद्रहरू छन् कि हामीलाई राज्यले 5 पैसा पनि निष्कासन, मुद्रा निष्कासन गर्नु पर्यो होइन, कि बिलिङ सिस्टम यस्तो बनाउनु पर्यो कि एनसेल लगायतले यिनीहरूले जति मन लाग्यो त्यति बिलिङ गर्न नपाउन् होइन। यो वैज्ञानिक त छैन नि। अब एउटातर्फ यस्ता खालका छिद्रहरू छन्, अर्कोतर्फ 1 मिनट 1 मिलिसेकेन्ड चाहिँ कुरा गर्यो भने 2 मिनटको पैसा लिइरहेको छ। अर्कोतर्फ कति आयो देखिँदैन, तपाईँ 2424मा मेसेज गर्नुहोस् भन्छ नि, त्यो मेसेज चाहिँ कतिवटा आयो भनेर जनसामान्यले हेर्न सकिने स्थिति छैन। हेर्नुहोस् है, पोलिङका कुरा,
हजुर।
त्यो जसले उसलाई त्यो विज्ञापन दिएको हुन्छ उसले पनि पाउँदैन फेरि, यति आयो भने देखाइदिएपछि त्यही पत्याउनु पर्ने हुन्छ, तर त्यसलाई ट्विस्ट गर्न सकिन्छ। मेसेज आयो 2424मा तपाईँको चाहिँ 10,000वटा, उसले 10 लाख मेसेज आएको थियो भनेर पनि चार्ज गर्न सक्छ होइन। यी धेरै कुराहरू छन् जहाँ भित्रबाट जनतालाई लुटेको छ। यसकारण लगानीको वातावरणको कुरा गरिरहँदा त्यो लगानीबाट हामी लुटिरहेका चाहिँ कति छौँ भन्नेतर्फ हामीले नहेरेको हुनाले यस्ता प्रश्नहरू छन्। लगानीको वातावरण त हुनपर्छ नि, लगानीको वातावरण त अहिलेसम्म 46 सालपछि हामीले उदार अर्थनीति लिएको कारणले यी नयाँ नयाँ दलहरूले पनि उदार अर्थनीति लिँदैछन्, जसको उद्देश्य नेपालका उद्योग धन्दाको वातावरणलाई विनाश गर्नु हो भन्ने कुरो 46 पछि दलहरूले उदारवादी अर्थनीति लिएको कारणले पुष्टि भइसक्यो। अब यसले हामीलाई राम्रो गर्थ्यो भने त फर्स्ट आउँथ्यो होला नि त होइन। अब अर्को कुरा हेर्नुहोस्, यो बडा इन्ट्रेस्टिङ छ है। हामीलाई लाग्दैन कि हामी लुटिरहेका छौँ। पहिलोचोटि नेपालमा सिम कार्ड वितरण गर्दाखेरि म अहिले त्यो लाइन झलझली सम्झिरहेको छु। पहिलोपटक सिम कार्ड वितरण गर्दा त्रिपुरेश्वरको त्यो दूरसञ्चारको कार्यालयबाट उता तपाईँको चाहिँ झन्डै कालीमाटीसम्म लाइन पुगेको थियो युवाहरूको।
अघिल्लो दिन लाइन बसेर नपाएर भोलिपल्ट दिनभर लाइन बसेर बेलुका 5 बजे लिने त मै यहीँ छु नि,
ओ, अनि अघिल्लो दिन नपाएर त्यति बेला तपाईँको जागिर थियो, केमा थियो?
नपाए। जागिर थियो, टिचिङ फिल्डमा थिएँ।
ओके, अब मोस्ट अफ देम हेर्नु, त्यहाँ भएका अधिकांश मान्छेहरू यस्ता मान्छे लाइनमा उभिएका थिए सिम कार्ड लिन, जसको कुनै जागिर थिएन। हेर्नु, बेरोजगारीको फिल्डभित्र अरूले चाहिँ बिजनेस देख्छ। तपाईँले पत्रिकाको नाम नलिउँ होला, केही यस्ता पत्रिकाहरू छन् जुन पत्रिका मनोरञ्जनका लागि मात्रै, ज्ञानका लागि होइन, त्यसको पनि काम छ, उपादेयता छ। ती केही तपाईँको चाहिँ यस्तो युथहरूलाई टार्गेट गरिएको छ, साप्ताहिक रूपमा छापिन्छन् होइन। कुनै समय अहिले जस्तो मनोरञ्जनका अरू प्लेटफर्महरू थिएनन्, अहिले पनि ती पत्रिकाहरू लगभग उति उति नै छापिन्छन्, लाखौँको सङ्ख्यामा छापिन्थे कुनै बेला। त्यो पत्रिकाका ग्राहकहरूको तपाईँको उमेर समूह हेऱ्यो भने त्यो जागिरमा नगइसकेको, बिजनेस नगर्ने, बेरोजगारको समूहलाई लक्षित गरेर छापिएका पत्रिका नै सबभन्दा धेरै बिक्री हुने।
के विज्ञापन आउँछ भनेर जागिरका लागि?
जागिरका लागि विज्ञापन पनि नआउने पत्रिका हुन् फेरि, त्यहाँ जागिरको विज्ञापन पनि दिँदैन, लोकसेवा आयोगले पनि दिँदैन त्यो पत्रिकाहरूमा। हेर्नुहोस्, अब हो यस्तो पत्रिकाहरू चाहिँ बढी बिक्री हुन्थ्यो फेरि। अब यहाँको लगानीले मनोरञ्जन दिन्छ, ठिक छ होइन, तपाईँको सुशिक्षित गराउँछ, ठिक छ, र सूचना पनि दिन्छ, त्यो पनि ठिक छ, तर टार्गेट हेर्नुहोस्। यसो भएको हुनाले हामीले के देख्छौँ भने सिम कार्ड त्यति बेलै लिँदाखेरि यसले फेरि अब पुर्याएको छ फाइदा त सबै हिसाबले होइन, तर के लगानी हामी कहाँ गरिरहँदाखेरि उसले चाहिँ नेपालबाट कति लुट्यो त भन्नेतर्फ हामीले हेरेका छौँ। एनसेलको मात्रै उठाउने हो भने एमसिसी ल्याउनु पर्दैन थियो, यो त सबैलाई थाहा छ नि होइन। यसकारण यस्तो तर्कले विदेशी लगानी नेपालमा भइरहँदाखेरि हामीले अहिले सडक बालबालिका नदेख्नु पर्थ्यो त। बालबालिकाका लागि खोइ म बच्चै हुँदाखेरिदेखि अहिलेसम्म सडक बालबालिकाका लागि काम गर्ने सङ्ख्या थिए कति धेरैमा, अहिले त्यो सङ्ख्या बढेको बढै छ संस्थाहरूको, बालबालिकाको सङ्ख्या पनि बढिरहेछ होइन। अनि चेलीबेटी बेचबिखन विरुद्धका संस्थाहरू चलेका चलैछन्, त्यही संस्था चलाएर सांसद मन्त्री भएका छन्, मानवाधिकार आयोगको सदस्य कुनै के के भएका छन्, तर त्यो समस्या झन् बढी भइरहेछ। त्यो समस्या समाधान भयो भने तिनको रोजीरोटी चल्दैन, जसले त्यो समस्यामा काम गर्न भनेर संस्था खोले उनकै काम त्यसलाई समाधान हुन नदिनेमा छ फेरि। यसो भएको हुनाले अहिले यो विदेशी लगानीको चाहिँ कुरा हामीले भ्रमात्मक हिसाबले कसरी फैलाइएको छ भन्ने बुझ्नुपर्छ। यसले प्रति व्यक्ति आय दर बढ्छ अरे। प्रति व्यक्ति आय दर भनेको देशैभरिका मान्छेहरूको आय, राष्ट्रिय आयलाई एक ठाउँमा ल्याएर अनि ती मान्छेहरूको सङ्ख्याबाट त्यसले भाग गर्दाखेरि निस्किने अङ्क प्रति व्यक्ति आय हो। अर्थात् यसरी भनौँ सामान्य मान्छेले बुझ्ने गरी कि देशभरिको राष्ट्रिय आयलाई सबै मान्छे हरेक टाउको बराबरी बाँड्यो भने कति हुन्थ्यो होला, त्यही प्रति व्यक्ति आय हो। भनेको विनोद चौधरीको आय जति छ र तपाईँको मेरो अनि सडकमा बसेर बटुको थापेर भिख माग्ने वा बुट पोलिस गर्ने साथीको आय सबै राष्ट्रिय आयलाई बराबरी बाँड्ने हो भने हुन आउने प्रति व्यक्ति आय के त्यो सडकपेटीमा बुट पोलिस गर्नेले प्राप्त गरेको छ? छैन। विनोद चौधरीको पनि हामीलाई बाँडेको भए यति हुन्थ्यो होला भन्ने कुरा न हो। अनि यो तथ्याङ्कको के अर्थ छ? यो डेटाको केही अर्थ छ?
त्यस कारण तपाईँको यो विकासे कार्यकर्ताहरूले होइन, पुँजीवादीहरूले विश्वलाई भुलभुलैयामा पार्नका लागि यस्ता कुरा भनिरहन्छन्, लगानीको वातावरण यो इत्यादि भन्ने कुरा, उत्पादनको वातावरण पहिलो कुरा हेर्नु होइन, हाम्रो फसल बढाउने कुरा, यहीँभित्र तपाईँको रोजगारी सिर्जना गर्ने कुरा, बेरोजगारहरूलाई टार्गेट गरेर प्रोजेक्ट ल्याउने कुरा होइन, हो योतर्फ ध्यान दिएन नि त। तर ठिकै छ, करतिर उठाउ जाऊ लगानी गर, तर कर पनि तिरेको देखिएन। अनि छँदा खाँदाको व्यापार बढेको बढै छ एनसेलको, घाटामा देखाउँछ ब्यालेन्स सिट र अनि कर छल्नका लागि अर्कोलाई फेरि बेच्ने सम्झौता गर्छ। यी कुराहरूमा क्लियर हुनुपर्छ जस्तो लाग्छ।
अब अर्को प्रसङ्गमा जाउँ, यो सुन सम्बन्धी पाटो। यो सुन अलि अगाडिदेखि राजनीतिज्ञका छोराछोरीहरू उनीहरूको संलग्नताका विषय जोडिएको थियो। आजको कुराकानीको सुरुवात पनि राजनीतिज्ञका छोराछोरीसँगै सम्बन्धित भएर सुरुवात गरियो। अब कहिले कुन प्रकरणमा कहिले कुन प्रकरणमा उच्चपदस्थ अधिकारीहरू मुछिएका कुराहरू पनि थिए। पछिल्लो समय यसलाई आलोचना पनि गरियो र अब चाहिँ सुन रोकिएला भनेको त्यो फेरि चाहिँ झन्झन मौलाउँदो प्रकृतिले हाक्का हाकी छातीभरि सुन चाहिँ टाँसेर मान्छेहरू सर्लक्क चाहिँ देखा पर्न थाले। के सङ्केत दिइरहेछ यो कुराले?
यो त सरकारले छेक्नै नसक्ने गरी, रोक्नै नसक्ने गरी अझै धेरै आउनुपर्छ, त्यसमै नेपालको भलाइ छ।
सुन
नेपालको भलाइ केमा छ भने सरकारले छेक्नै नसक्ने गरी सुन आउनुपर्छ, रक्तचन्दन आउनुपर्छ र नेपाल स्विजरल्यान्ड जस्तो हुन्छ। किनभने स्विजरल्यान्डले के गर्छ, संसारको जुनसुकै देशबाट तस्करी गरेर होस् कि भ्रष्टाचार गरेर होस् कि मान्छे मारेर होस् कि पैसा मेरो देशमा ल्याऊ, मेरो देशमा ल्याएर पैसा पार्किङ गर, पैसा पार्किङ गरेको म चार्ज लिन्छु, तिमी ढुक्क बनेर बस, होइन? नेपालले सुन रोक्नु पर्ने कसका लागि? त्यहाँ हेरौँ न हामी, नेपालले कसका लागि सुन रोकिदिनु पर्ने? कुनै जरुरी छैन, सकेसम्म ल्याउन दिनुपर्छ। नेपाल भित्रिसकेपछि त्यो कसरी ल्यायो के गर्यो हामीले खोज्ने होइन। ल्याएर यो मेरो हो भन्ने दाबी गर्छ भने ल ठिक छ, बिल देखाउँछ भने त्योलाई मजाले दिनुपर्छ। हेर्नु, जति पनि पैसा विदेशबाट लिएर आउँछ मजाले ल्याउन दिनुपर्छ। ल्याइसकेपछि तिमी घोषणा चाहिँ गर्देऊ है मेरो हो भनेर, यो देश गएको थिएँ मैले त्यहाँबाट ल्याएँ, कसरी ल्याएँ नखोज, मैले ल्याएको छु, यो मेरो हो, म घोषणा गर्छु भनेर स्वयं घोषणा गर्न देऊ। सुनको स्वयं घोषणा, बाहिरबाट ल्याएको करेन्सीको स्वयं घोषणा गर्न देऊ। यो गरेर नेपालमा उसको कुन खाता छ त्यहाँ हाल्न देऊ, राख्न देऊ, राष्ट्र ब्याङ्कलाई ल्याउन देऊ। रक्तचन्दन उता इन्डियातिरबाट आउँछ होइन, नेपालमा न त्यसको खेती हुन्छ, अनि यहाँबाट आएर फेरि यहाँ प्रयोग हुने पनि होइन, अर्कै देशतिर जान्छ, अनि उतातिर बेचिदिएर फाइदा नेपालले लिए भइहाल्यो नि त। नेपाल त्यो इन्डियाको पुलिस हो, नेपालको पुलिस नेपालको आफ्नै पुलिस हो नि त। त्यस कारण उसका लागि थुनछेक गरिदिनु पर्ने, पक्राउ गरिदिनु पर्ने यो जरुरी छैन। एकदम सिधा छ मेरो कुरा, एउटै मात्रै कारणले हो यसको पछाडि। हेर्नुहोस् है, उताबाट ल्याएको सुनलाई आतङ्कवादमा प्रयोग गर्छन् कि भन्ने हो। हेर्नु, यसको आतङ्कवादसँग साँठगाँठ सञ्जाल छ भन्ने हो। यो सुनको रकमबाट आतङ्कवादलाई मौलाउन पो दिइन्छ कि भन्ने एउटा प्रश्न हो। यहाँभित्रको सुरक्षा संयन्त्र इत्यादि सबै मजबुत बनाऊ न। के यो कुरा सबै जनतालाई मन पर्दैन होला? बाहिर गएको मान्छेले एउटा मोबाइल ल्याउँदा पक्राउ परेको छ, घरमा आमालाई पनि त सुन लाउन मन लाग्छ, बुहारीलाई मन लाग्छ, आफ्नो श्रीमतीलाई दिन मन लाग्छ, बहिनीलाई पनि एउटा सानो दिउँ जस्तो लाग्छ। घरमा आउँदा बहिनीको बिहेको बेला होला होइन, बहिनीलाई अलिकति केही बनाइदिनु पर्यो, बहिनीलाई दिइसकेपछि श्रीमतीलाई पनि खुसी पार्न मन लाग्छ, आमालाई छोरीलाई र बहिनीलाई दिएको छ, मलाई पनि एउटा सानो नथी भएको भए हुन्थ्यो भन्ने लाग्ला, आमालाई पनि सुन दिन मन लाग्ला, उसले लिएर आउला। अनि त्यसलाई किन समाउनु? ल किलोको किलो ल्याउनु रे, समाएर फाइदा कसलाई छ भन्नु त? उनीहरूलाई पक्राउ गरेर फाइदा कसलाई छ? मेरो हो भनेर घोषणा गर्न सक्दैन भने जफत गरेर राष्ट्र ब्याङ्कको सम्पत्ति बनाऊ, होइन, अहिलेसम्मको व्यवस्था त्यही हो। मेरो हो भनेर घोषणा गर्छ भने मैले यसरी लिएर, कसैले होइन अमेरिकाबाट मसँग लुटेर ल्याएको सुन हो भनेर दाबी गर्छ भने अहिले हाम्रो अपराध संहितामा यो क्षेत्राधिकारको बहिर्क्षेत्रीय प्रयोग भन्ने पनि छ, extra territorial jurisdiction of the court भनेर अहिले हामीले हिस्ट्रीमा पहिलोपटक चाहिँ व्यवस्था गऱ्यौँ। अपराध संहिता तयार गर्दा नेपाल बाहिर अपराध भएको रहेछ, लुटेर ल्याएको रहेछ भने त्यसमा पनि कारवाही हुन्छ, तर सही सलामत होइन, यो मेरो हो, उसले मेरो भनेर दाबी गर्यो भनेर कोही कम्प्लेन लिएर आएन भने समाउनु किन पर्यो कि? अनि हाम्रो दिमागमा के छ भने ओ सुन ल्याउनु अपराध हो, अपराधीलाई पक्राउ धमाधम गरिरहेछ, अपराधी झन् बढिरहेछन् भन्नेलाई यो अपराध होइन। हाम्रो कानुनले अपराध भनेर यो नबुझ्ने सांसदहरूले संसदबाट कानुन लेखेर पास गरेकोले मात्रै यो अपराध हो। जुन देशमा यस्तो अपराध होइन भनिन्छ, जति सकिन्छ ल्याऊ, हाम्रै देशमा पैसा सम्पत्ति इत्यादि बढाऊ भन्ने देशहरूका लागि स्विजरल्यान्ड जस्तो भएका छन्। हामी स्विजरल्यान्ड जस्तो बनाउन लिएर आउन दिउँ। त्यस कारण म चाहिँ यसमा एकदम खुसी छु। अझै धेरै ल्याउनुपर्छ, पक्राउ गर्नै नसकिने गरी ल्याउनुपर्छ।
अब यो खालको कनेक्सनमा चाहिँ जुन लुकीछिपी जुन छुपारुस्तम शैलीले अनि राजनीतिज्ञहरू चाहिँ जोडिने बदनाम हुने पाटो चाहिँ
होइन, अब अहिले अघि भनेको चाहिँ कानुन हाम्रो त्यस्तो बनाएको भएको हुनाले नै यो अपराध भयो होइन। अब कानुनले अपराध भनेपछि त अपराधै हो। अब यो अपराधको घोषणा पनि नगर्ने, ल्याउने पनि हो भने राज्यको राजस्वमा त घाटा भयो नि। मैले अघि मूल कुरो, चुरो कुरो होइन, एकदम फाउन्डेसनको चर भन्छ संस्कृतमा, त्यो चर बताएको हो होइन। त्यो बाहेक विद्यमान कानुन बमोजिम त यो अपराधै हो। जो अपराध होइन त्यसलाई अपराध भनेर लेखेको कारणले मात्रै अपराध भएको हो। राज्यले घोषणा गरेपछि त्यो अपराध हुन्छ। एउटा समय थियो मोटरसाइकल चलाउनेले हेलमेट नलगाए पनि हुन्थ्यो। पछाडि अर्को समय आयो कि पछाडि बस्नेवालाले पनि, चलाउनेले मात्रै होइन, हेलमेट लगाउनै पर्छ, लगाएन भने दण्ड जरिवाना हुन्थ्यो, हो नि। त्यति बेला त्यो अपराध भयो। फेरि केही समयपछि हेलमेटका व्यापारीसँगको कमिसनको खेल नेताका लागि सकियो, त्यसपछि पछाडि बस्नेले हेलमेट नलगाए पनि जरिवाना नहुने आयो। हेलमेटको व्यापार बढाउनलाई जरिवाना गर्ने कानुन आयो। अब राज्यले यो गैर कानुनी हो है भनौँ भने मात्रै त्यो गैर कानुनी हुने हो। राज्यले यो गैर कानुनी हुने अब छुट भनौँ भने त्यो स्वाभाविक कार्य हुने भयो। अब राज्यले यो गैर कानुनी हो भनेको बेला त गैर कानुनी नै हो। यसबाट उसले भने जतिको सङ्ख्यामा मात्रै लिएर आउँदा राज्यलाई राजस्व प्राप्त हुन्थ्यो, राजस्व पनि गुम्यो भन्ने एउटा कुरा हो होइन। अब यही कानुन तोड्नका लागि नै मान्छे मन्त्री हुन्छ, यही कानुन तोड्नका लागि नै मान्छे सांसद हुन्छ। अहिलेसम्मको हेर्दा त्यो गर्न जसले सक्छ फेरि त्यही मात्रै तपाईँको चुनाव जित्नका लागि गर्नुपर्ने खर्च बटुल्न सक्छ। यसैले कनेक्सन चाहिँ त्यहाँनिर छ। यो राजनीतिक अहिलेसम्मको जुन संयन्त्र सञ्जाल छ त्योसँगै छ। र मैले हेर्छु कि मलाई साँच्चै हरि चाहिँ कस्तो दुःख लाग्छ भने नि, अदालतमा हरेक दिन हत्कडी लगाएर ल्याइएका कैदीहरू जति नि सबै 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 केही अपवाद बाहेक छोडेर सबै गरिबका छोराछोरीहरू छन्। हेर्नु, जेल पठाइएका मान्छेहरू छन् नि, ती सबै केही न केही गरौँ भन्ने युवा पुस्ताका राम्रो गाइडेन्स नपाएका युवाहरू छन्। हेर्नु, कत्रो ठुलो सम्भावनाका स्रोतहरू पुरै जेलमा लगेर राखिएको छ। कुनै समय अस्ट्रेलिया भन्ने देश थियो, संसारका चाहिँ तपाईँको क्रान्तिकारीहरू, कविहरू, लेखकहरू, दार्शनिकहरूलाई प्रतिबन्ध लगाइएको समय थियो नि। पृथ्वी सूर्यबाट टुक्रिएर बनेको होइन, पृथ्वी चाहिँ गोलो छैन इत्यादि भन्नेहरूले कुरा त यो हो भन्नेलाई आइसोलेटेड गर्न लगेर अस्ट्रेलियामा राखिदिएका थिए। पछि संसारको एकदम ब्रिलियन्ट ब्रेन जति चाहिँ अस्ट्रेलियामा थोपरियो र त्यो बेग्लै देश बन्यो पछि होइन। यस्तो लाग्छ कि नेपालका ब्रिलियन्ट ब्रेनहरू अहिले जेलभित्र छन् र विभिन्न यो हुँदा नहुँदा खालका कानुन बनाएर त्यस्तो ब्रिलियन्टहरूलाई जेल कोच्ने कानुनीले बनाएका छन् र खास अपराधीहरू बाहिर छन्। हेर्नु है, यसैले अहिले हामीले त्यो बिचरा सबै गरिब मात्रै हेर्छु, कुर्कुच्चाहरू पटपटी फुटेका मान्छेहरू, पलेटी परेका ओठहरू होइन, जवानीमै तपाईँको चाहिँ कुपोषणले ग्रसित हुनु परेका युवाहरू, यस्ताहरू मात्रै छन्। इजलासमा गएर हेर्नुपर्छ कि एउटा सामन्त छ आएर पुरा बहस गर्छ, नेताको चाकरी गर्ने के गर्ने वकिल भएर, अर्को सामन्त छ बसेर फैसला गर्छ त्यही सामन्तहरूले बनाएको कानुनको व्याख्या गरेर, अर्को सरकारी वकिल भएर सरकारको भएर आउँछ फेरि अर्को तस्करको प्रतिनिधि, र त्यो सबभन्दा कमजोर, निर्धो, निमुखो होइन, पढ्न नपाएको, यिनकै देशलाई रसातलमा पुर्याएको कारणले तयार गरेको संरचना। अर्को विदेशी दलाल छ फेरि तपाईँको आउँछ पुरा अभियोग पत्र के के भन्दै होइन, त्यही संरचनाको पृष्ठपोषण गर्ने। साँच्चै दिक्क लाग्दो स्थिति छ। निमुखा निर्धा मान्छेहरूको लागि त कानुनै बनाएको छ, अझ तपाईँको दबाउने गरिकन। त्यसैले पुरै संरचनाको उलटफेर गर्न जरुरी छ। यो गर्नलाई हुनुपर्छ तपाईँको चाहिँ गम्भीर राष्ट्रघात गर्नेहरूलाई मृत्युदण्डको कानुन हुनुपर्थ्यो होइन। उनीहरूका कारणले गरिबीमा फसेर मरेका हुन् नि त मान्छेहरू। हेर्नुहोस्, झोला भिरेर नि मान्छे जङ्गल जङ्गल हुँदै विभिन्न देशका क्षेत्रहरू पार गर्दै अर्को देशमा पैदल हिँडेर झोला भिरेर त्यो देशको सेनामा भर्ना भएको छ नेपाली युवा।
त्यसमा 6 जना मरिसके नि।
हेर्नु, यस्तो स्थितिमा पारेर मर्नुपर्ने अवस्थामा पुर्याएको जसले छ नि, उनीहरूको तस्करी, उनीहरूको यो तपाईँको चाहिँ यिनै उदारवादी अर्थनीति के के भन्नेहरूका कारणले यो मृत्युको मुखमा जसले धकेल्यो नि, विदेशीको पक्षमा काम गरेर नेपालको अवस्था गए गुज्रेको बनाएर यिनलाई विदेशमा बेचिन बाध्य पार्नेहरूलाई मृत्युदण्ड दिँदा के फरक पर्छ? त्यसैले गम्भीर राष्ट्रघात गर्नेहरू, साना बालबालिकाहरूलाई तपाईँको चाहिँ बाउसँग ऱ्यान्सम भन्छ नि, यो तपाईँको चाहिँ फिरौती रकम मागेर बच्चालाई तपाईँको बलात्कार गरेर मार्ने, विवेक लुइटेललाई मार्नेहरू जस्ता ख्याति श्रेष्ठलाई एउटा खुट्टा एउटा भन्ज्याङमा, अर्को टाउको अर्को भन्ज्याङमा, अर्को हात अर्को भन्ज्याङमा काटेर लगेर छोड्नेहरू जस्तालाई मृत्युदण्डको व्यवस्था एकदमै जरुरी छ यो देशमा हेर्नु। र त्यसले केही खराब मान्छेहरूलाई मार्दा अरू धेरै मान्छेहरू बाँच्ने वातावरण तयार हुन्छ यो देशमा। उनीहरूले रसातलमा पुर्याउनु
त्यसको लागि त व्यवस्थाको उलटपुलटकै कुराहरू भयो। अब त्यो त कतिखेर होला र अन्तिममा पनि छौँ।
जरुरी छ।
यो राष्ट्रिय सभामा हिजो प्रतिनिधि सभामा लडेका, चुनाव हारेकाहरू, समानुपातिकमा बसेका, अवसर त्यहाँनिर कुर्दा कुर्दा नपाएकाहरू मतीय आधारमा तीहरू अब फेरि त्यो बाटोबाट त्यहाँ जाने भन्ने कोणबाट जसरी सञ्चार माध्यम विषयहरू आएको छ, यो घटनालाई कसरी हेर्नुहुन्छ?
हो। पहिलो कुरा राष्ट्रिय सभा नै खारेज गर्नुपर्छ, एक नम्बर, यसको केही काम छैन। दोस्रो, राष्ट्रिय सभा राख्ने नै हो भने अहिले तत्कालै निर्णय सबै दलहरूले सन्दुक रुइतलाई, जगमान गुरुङलाई, महावीर पुनलाई, यस्ता मान्छेहरूलाई राष्ट्रिय सभामा लगिनुपर्छ र डाक्टर भीमार्जुन आचार्य हो, यस्ता मान्छेहरूलाई लगिनुपर्छ। यसो भएको हुनाले यो चाहिँ तपाईँको जहिले पनि घिच्ने मात्रै होइन र त्यो बाहेक दिमागमा केही नभएकाहरू, जसको अहिलेसम्म बाँचेर केही पनि उपादेयता रहेनछ उनीहरूको जीवनको भन्ने कुरो प्रमाणितै भइसकेको छ। फेरि अर्कोचोटि यिनीहरू गए गुज्रेका रहेछन् भन्ने प्रमाणित हुनलाई त्यहाँ लानुपर्ने जानुपर्ने किन होला? त्यो ठ्याक्कै एउटा पदमा हुन त अब फेरि के छ भने मान्छेसँग जे छ त्यही देखाउन खोज्ने हो होइन। जसको न गीत गाउने क्षमता छ, न तपाईँको राम्रो दर्शन दिने क्षमता छ, न बिजनेसको शिल्प छ, न युनिभर्सिटीमा गएर विद्यार्थीलाई पढाउँदाखेरि एउटा पाठ सिकाउने ज्ञान छ, न गुन्द्री बन्न जान्दछ, न काठ जङ्गलबाट लिएर आएर राम्रो हलो काठ तासेर हलो बनाउन जान्दछ।
अनौ हरिश तपाईँको होइन बनाउन जान्दैन, जसको कुनै पनि भनिहाल्यो नि क्लासमा गएर विद्यार्थीलाई पढाउने पनि ज्ञान छैन, गीत गाउने कविता लेख्ने पनि छैन। अब यिनीहरूले ढाँटछल गर्दै गर्दै पढे लेखेका जाने बुझेकाहरूलाई झोक्याउँदै तिनको नेतृत्व गर्दै आएकाहरूले अब के चाहिँ जानेका छन् र गर्नु के अर्को काम? यिनलाई त जाने ठाउँ त्यही हो, त्यही राष्ट्रिय सभा, त्यही संसद इत्यादिमा हो होइन। अनि गएर पनि केही नगरेको कुरा अहिलेसम्मको जीवनले प्रमाणित गरेको छ। अब यो बाहेक जानु चाहिँ कहाँ त? यिनीहरू डिप्रेसनले मर्दैनन् त होइन। एउटा आशाको त्यान्द्रो पाउँछ कि पाउँछ कि जीवनको अन्तिम श्वास फेर्नु भन्दा पूर्व फेरि अर्को पद पाउँछु कि भनेर मात्रै जो बाँचिरहेको छ त्यसलाई बाँच्न दिउँ न होइन। दया गर्न बाहेक के सकिन्छ?
खैर यति भन्नुभएपछि अरू जानु परेन। जस्तो महावीर पुनको अघि ठ्याक्क नाम लिनु पनि भयो, जस्तो महावीर पुनको छोरीले त्यो इन्ट्रान्स पास गरेर पनि एमबिबिएसको अध्ययन त्यो डक्टर पढ्न नपाएपछि डाक्टर सुनिल शर्माले त्यसलाई अपनत्व ग्रहण गर्दै फुल स्कलरसिपमा पढाइदिने पनि भन्नुभएको छ। महावीर पुन त यो देशमै केही गर्छु भनेर उहाँ विदेशको धरी छोडेर आउनुभएको व्यक्ति, उहाँसँग हामीले कुराकानी पनि गरेको थियौँ। यो खालको पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो आफ्नै छोरीले पनि देशमा पढ्न पाउँदो रहेछ भन्ने कुरा एउटा डाक्टर सुनिल शर्माको उदारपन।
उहाँलाई एकदमै मुरीमुरी धन्यवाद ज्ञापन गर्नुपर्छ। एक, महावीर पुन्ज्यूको पो विषयमा प्रचार हुन्छ। म एकदम बडा तटस्थ ढङ्गले बोल्ने मान्छे, साँच्चै राम्रो अङ्क ल्याएर चाहेको विषय पढ्न नजानेका गरिब परिवारका कुना काप्चामा भएका मान्छेहरू धेरै हुनुहुन्छ। म तपाईँलाई अर्को पटक भेटाउँला, लफामा पनि के गर्न सकिन्छ भनेर आउनु भएकोहरू हुनुहुन्थ्यो होइन। एउटा अर्को महावीर पुन्ज्यूले आफ्नो सन्तानलाई चाहेको विषय पढाउन नसक्नु, उहाँले राष्ट्रका लागि जे गरिरहनु भएको छ त्यो एउटा परिवारका लागि मात्रै, छोरी पढाउनका लागि मात्रै चाहेको विषय होइन, चाहेको ठाउँमा म गर्न सक्ने गरिकन जोड्छु भन्नुभएको भए त अझै कैयौँलाई महावीर पुन्ज्यू आफैले पढाउन सक्ने गरी जोड्न सक्नुहुन्थ्यो नि। त्यो योगदान त उहाँले परिवार बिर्सेर पनि गर्नुभएको रहेछ नि। हो, योतर्फ यस्ता विषयहरूमा तपाईँको ध्यान दिनुपर्ने हो। अर्को म भन्छु, धेरै मान्छेहरू, 50औँभन्दा बढी मान्छेहरू जो तपाईँको चाहिँ पढ्न नसक्ने तर असाध्यै राम्रो नम्बर ल्याएर पढेकाहरू, जो म इन्जिनियर बन्न चाहन्छु, खास गरिकन म मेडिकल डक्टर बन्न चाहन्छु भन्नेहरू, मलाई थाहा भएकै 50भन्दा बढीलाई आफ्नो खर्चबाट पढाएर डक्टर बनाउने परिवार पनि यो देशमा छ। तपाईँ नाम सुन्नुभएको छ कि छैन? जेसन वैद्य, ललितपुरको, चिन्नुहुन्छ होला। उहाँको परिवारले धेरै मान्छेहरूलाई यसरी पढाएर डक्टर बनाएको छ। हेर्नु, बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको अमृता नेपालीको मैले मुद्दा हेरेको थिएँ, त्यो सर्वोच्च अदालतसम्म आयो। त्यो हरेक दिनको 1000 रुपियाँ कान्ति हस्पिटललाई चाहिँ तिर्नु पर्थ्यो, सरी टिचिङ हस्पिटल भन्छ, कान्तिबालभन्दा उतापट्टि। त्यो 1.5 वर्षसम्मको दिनको 1000को दरले तिर्न सक्ने उहाँको परिवार, म यहाँ ल फर्ममा आउँदाखेरि कतिपय अवस्थामा त भाडा दिएर पठाउनु पर्ने। हेर्नु, उहाँको त्यो सब बाहिर निकाल्न हरेक दिनको 1000 1.5 वर्षको उहाँले तिरिदिएर पछि निकालेर अनि हामीले नै सद्गति गऱ्यौँ लगेर। उहाँ पनि चुनावमा अस्ति उठ्नुभयो जेसन वैद्य। हेर्नु, उहाँलाई यही नेपाली जनताले हरायो। हेर्नु, स्यालुट गर्छु, खोज्दैन जेसन वैद्यहरूलाई यो समाजले। उम्मेदवार उठ्यो भने पनि चिन्दैन, तर एउटा विदेशी दलाललाई जिताउँछ। हेरौँ कति समयदेखि शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, विज्ञानको आविष्कारको क्षेत्रबाट योगदान पुर्याउने यस्ता मान्छेहरू होइन, कानुनको क्षेत्रबाट कसैले पुर्याइरह होला। अहिले उहाँले सुनिल शर्माज्यूले जुन गर्नुभयो नि, तर जेसन वैद्यहरूको चर्चा हुँदैन त। हेर्नु, त्यसैले म एउटा कुरो चाहिँ के भन्छु भने, सुरुको अघिको हामीले एउटा प्रश्न भनेका थियौँ कि राजनीतिक कर्मीले चाहिँ त्यो भन्यो भने, अझ राजनीतिजीवी भन्छु म, परजीवी भने जस्तो राजनीतिजीवीले चाहिँ राजनीति गरेर पेट पाल्नेहरूले चाहिँ यसो गर्यो भने, यसो भन्यो भने म यो सार्वजनिक गर्छु सबै भन्यो भने यी यस्तै नाटकहरूको रूपमा लिन्छु मैले। साँच्चै नाटक नगरी काम गर्नेहरू जेसन वैद्यहरू हुन्, तर पनि जे गर्नुभयो सुनिल शर्माज्यूले, यसका लागि चाहिँ म उहाँलाई अब एकदम भित्रै from the very inner self of my heart उहाँलाई म चाहिँ एकदम प्रशंसा गर्छु।
खेलाडीहरूलाई पनि 15 लाख दिने भन्नुहुन्थ्यो, दिनुभयो। खेलाडीका 5जना परिवारलाई अस्पताल, उहाँको अस्पतालमा उपचार फ्री पनि घोषणा गरिदिनु।
हो नि, हो, यो कुरा चाहिँ असाध्यै राम्रो कुरा, जोसुकैले गरोस्, जुनसुकै दलकोले गरोस् होइन, असल कुरा राम्रो कुरा त एकदमै राम्रो हो, त्यसलाई चाहिँ गर्नै पर्छ। तर भित्र भएका यस्ता मान्छेहरू होइन, मैले भनिहालेँ, जसलाई राष्ट्रिय सभामा लानुपर्ने हो, सरकारले दलहरूले प्रस्ताव गर्न सक्छन्, ल जगमान गुरुङ, सन्दुक रुइतहरू होइन, उहाँहरूलाई महावीर पुनहरूलाई राष्ट्रिय सभामा लैजाउँ भनेर गर्दैन, किनकि चासो छैन।
त्यतातिर त चासो छैन।
यो बात छ।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।